साथी मेरो कथा, कला नै शक्ति, आवाज परिवर्तनका लागि।
छोरा पठाउने स्कुलमा, छोरी पठाउने वनमा, कति दुःख लाग्दो होला यो छोरीको मनमा।
हाम्रो समाजमा किशोरी र युवा महिलाहरूले अझै पनि लैङ्गिक तथा सामाजिक विभेद र परम्परागत हानिकारक सोचका कारण धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। जलवायु परिवर्तनका असरहरूले उनीहरूको जीवनमा थप असमानता सिर्जना गरिरहेका छन्। यी सबै चुनौतीहरूलाई कला मार्फत सम्बोधन गर्ने एक सशक्त प्रयास हो आर्ट is power. सन् 2019मा प्लान इन्टरनेसनल नेपालले गर्ल्स गेट इक्वल अभियान अन्तर्गत सुरु गरेको यस पहलले सीमान्तकृत किशोरी र युवा महिलाहरूलाई चित्रकला, कविता, सङ्गीत, नाटक जस्ता माध्यम प्रयोग गरी आफ्ना अधिकार, अनुभव र विचार अभिव्यक्त गर्ने अवसर प्रदान गर्दै उनीहरूलाई समाजमा व्याप्त असमानता र अन्याय विरुद्ध सृजनात्मक रूपमा आवाज उठाउन उत्प्रेरित गर्दै आएको छ। कोभिड-19 महामारीका कारण भौतिक कार्यक्रमहरू असम्भव भए पनि आर्ट is power भने रोकिएको थिएन। यस अन्तर्गतका कार्यशालाहरू भर्चुअल माध्यमबाट नै सञ्चालन गरिएको थियो। यसमा सयौं किशोरी र युवा महिलाहरू सहभागी भएका थिए। उनीहरूले कविता, कथा, गीत, लेखन र कमिक्स जस्ता विभिन्न कलात्मक माध्यम मार्फत आफूले भोगिरहेका समस्या र विद्यमान सामाजिक सवालहरूका बारे आवाज उठाउने तरिका सिके। यहाँबाट सिकेका सिप उपयोग गर्दै उनीहरूले नीति निर्माता समक्ष आफ्ना आवाज उठाई चासोको विषयमा ध्यानाकर्षण समेत गर्ने अवसर पाएका थिए। फलस्वरूप कठिन समयमा पनि यस प्रयासले उनीहरूको आवाजलाई अझ सशक्त बनाएको थियो। हाल आर्ट is power कार्यक्रममा जुम्ला, काठमाडौँ, ललितपुर, डोल्पा, बर्दिया, धनुषा, सिन्धुली, मकवानपुर, सुनसरी, कालीकोट र बाँके लगायत विभिन्न जिल्लाहरूमा सञ्चालन भइरहेको छ। यस प्रक्रियामा छनौट भएका किशोरी र युवा महिलाहरू आर्टिभिजम कार्यशालामा सहभागी हुन्छन्, जहाँ उनीहरू चित्रकला, कविता, गीत, नाटक लगायतका माध्यम मार्फत आफ्नो अनुभव र आवाज सशक्त ढङ्गले प्रस्तुत गर्ने सिप सिक्छन्। त्यसपछि उनीहरूले तयार पारेका कलाकृति र सन्देशहरू स्थानीय तहमा आयोजना हुने प्रदर्शनीहरूमा समुदायका सदस्यहरू, स्थानीय सरकारका प्रतिनिधिहरू, अभिभावकहरू र सरोकारवाला निकायहरू समक्ष प्रस्तुत गरिन्छन्। यी प्रस्तुतिहरूले जनचेतना फैलाउने, नकारात्मक सोचलाई चुनौती दिने र युवा महिला आवाजलाई नीति निर्माणसम्म पुर्याउने महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, जसले सृजनात्मक अभिव्यक्तिलाई सार्वजनिक संवादमा रूपान्तरण गर्छ। यसै सन्दर्भमा यस एपिसोडमा हामी आर्ट is power अभियान अन्तर्गत रहेर कला र अभियानको सङ्गम आर्टिभिजमका विविध आयामहरूबारे छलफल गर्छौँ, किनभने कला केवल सिर्जना होइन, सजगता, सन्देश र समाज परिवर्तनको शक्ति हो।
हेलो एन्ड नमस्ते। सुन साथी मेरो कथाको यो अर्को एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी कला र अभियानको सङ्गम आर्टिभिजमका बारेमा कुरा गर्नेछौँ। आज हामीसँग एकदमै अमेजिङ आर्ट इन्थुजियास्टहरू हुनुहुन्छ, दर्शना र सदीक्षा, जसले हामीलाई आर्टिभिजमको बारेमा र उहाँहरूले गर्नु भइरहेको कार्यको बारेमा जानकारी दिनुहुनेछ भने हामीसँग प्लान इन्टरनेसनलको प्रतिनिधि पनि हुनुहुन्छ, जसले प्लान इन्टरनेसनलले आर्टिभिजमलाई आफ्ना विभिन्न प्रोजेक्ट्स र प्रोग्राम्सहरूमा कसरी इन्कर्पोरेट गरिरहेको छ भनेर हामीलाई जानकारी दिनुहुन्छ। मैले उहाँहरूको एउटा सानो इन्ट्रोडक्सन त दिइहालेँ, तर अब I will let you guys introduce yourselves. हामी दर्शनाबाट सुरु गरौँ। तपाईँको आर्ट्सी इन्ट्रोडक्सन दिइदिनुहोस् न।
हाई एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ दर्शना अनि म I don't really know about an artistic introduction, तर म चाहिँ अहिले हाल चाहिँ युवा भन्ने संस्थाको आठौँ कार्य समितिको उपाध्यक्ष हो। मेरो एजुकेसनल ब्याकग्राउन्ड भन्यो भने चाहिँ म बिजनेस पढिरहेको छु, तर I really really love colors, I love painting and I more than painting and colors, I really love poems.
which I like to think about it as a form of art. So I guess I'm looking forward to आजको conversations, and yeah, thank you so much for inviting me.
Yeah, that sounds amazing.
Hi, म चाहिँ सदीक्षा, आफूले आफूलाई आर्ट्स प्रोफेसनल भन्न रुचाउँछु। अनि मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ सोसल वर्क र जेन्डर स्टडिज हो मैले पढेको, तर फ्यु इयर्सदेखि चाहिँ म आर्टमै काम गरिरहेको छु। आर्ट सेक्टरमै काम गरे पनि म आर्ट र सोसल चेन्जलाई लिएर, आर्ट र जेन्डरलाई लिएर चाहिँ कामहरू गरिरहेको छु। अनि thank you यो पडकास्टमा इन्भाइट गर्नुभएकोमा। अनि म चाहिँ यो कन्भर्सेसन लुक फरवर्ड नै गरिरहेको छु।
Yes, absolutely. Thank you हाम्रो पडकास्टमा आउनुभएकोमा। अब लक्ष्मी दी, हजुरको टर्न।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ लक्ष्मी चौधरी अनि म चाहिँ अहिले प्लान इन्टरनेसनल नेपालमा एज अ क्याम्पेन्स कोअर्डिनेटर भएर चाहिँ काम गरिरहेको छु। अनि गिभिङ my artistic introduction भन्दाखेरि चाहिँ म थारू कम्युनिटीबाट बिलङ गर्छु। अनि हामी सानैदेखि नै it's like eco art भनौँ न, हाम्रै नेचुरल रिसोर्सेसहरूबाट जुन आर्ट गर्ने कुरा हुन्छ त्यो चाहिँ हामी कृष्ण जन्माष्टमी जुन हामीले सेलिब्रेट गर्छौँ त्यति बेला चाहिँ डिफ्रेन्ट पिक्चर्सहरू बनाएको हुन्छ अनि त्यसलाई नै पूजा गर्दै हुर्केको कि। सो I feel त्यो एकदमै connected with art, different art फर्म्सहरू। अनि one art that I would like to share is दसैँको पूजाको टाइममा चाहिँ आमाहरूले त्यो पिठोले हातले यसरी दाबेर भित्तामा छ्याप्नु भएको हुन्छ कि। So it's like this will be my artistic introduction.
That's truly amazing. तपाईँले मलाई त अब यो कन्भर्सेसनलाई कसरी कन्टिन्यू गर्ने भन्ने एउटा राम्रो हेड स्टार्ट दिनुभयो।
Okay.
अब हामी प्रश्नतिर लागौँ। सिन्स मेरो लागि चाहिँ भिजुअल आर्ट्स भन्दा पनि पर्फर्मिङ आर्ट्सले मात्र एउटा औचित्य राख्छ होइन, त्यसमाथि अनि त्यसैमाथि हाम्रो अडियन्सहरू पनि एकदमै डाइभर्स ब्याकग्राउन्डको हुनुहुन्छ। सो तपाईँहरू जो आर्ट गरिराख्नु भएको छ, आर्ट प्रोफेसनल हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आर्ट अथवा कला भनेको के हो जस्तो लाग्छ?
I really love writing and poems. So त्यसको थ्रुबाट चाहिँ I like to see art होइन। सो कसरी चाहिँ हामीले वर्ड्सले कति धेरै पावर क्यारी गर्छ अनि त्यो वर्ड्सलाई चाहिँ अझ आर्टिस्टिक वेमा, अझ डिफ्रेन्ट वेमा कम्युनिकेट गर्दाखेरि चाहिँ I feel like it leaves a mark to the people, अनि that is the purpose of the whole thing, the purpose of activism, to remind people what really matters भनेर होइन। So that is how I've been incorporating art into my own activism.
Sadiksha, तपाईँको लागि चाहिँ कला भनेको के हो अनि तपाईँले यो आफ्नो कलालाई आर्टिभिजमसँग कसरी जोडिरहनु भएको छ?
अब कला भन्ने कुरा चाहिँ सबैको लागि डिफ्रेन्ट हुनसक्छ होइन। मेरो लागि आर्ट भनेको चाहिँ लाइफलाई नै अलिकति डिफ्रेन्ट तरिकाले देखाउने मिडियम हो जस्तो लाग्छ। जस्तै अघि लक्ष्मीले भन्नुभयो जस्तै आर्ट भनेको कुरा त पहिल्यैदेखि आइरहेको कुरा हो, हाम्रो एभ्रिडे लाइफमा इन्कर्पोरेट भएर आइरहेको कुरा हो, हाम्रो संस्कृतिमा इन्कर्पोरेट भएर आइरहेको कुरा हो। तर मैले जबदेखि आर्ट भन्ने कुरा बुझ्न प्रयास गर्न थालेँ अनि जबदेखि मैले नोटिस गर्न थालेँ, त्यो बेलादेखि चाहिँ अब मैले के पाएँ भने युजली मान्छेहरू लाइफमा यति बिजी छ कि सानो सानो कुराहरू पनि नोटिस गर्नलाई, महसुस गर्नलाई छुट्याइरहेको हुन्छन्। अनि त्यही कुराहरू, त्यही सानो सानो फिलिङ्सहरूलाई पनि एउटा आर्टिस्टले चाहिँ डिफ्रेन्ट तरिकाले, डिफ्रेन्ट पर्सपेक्टिभबाट देखाउँदा चाहिँ हामीले रिलेट गर्न सक्छौँ, हामीले रियलाइज गर्न सक्छौँ होइन।
हाम्रो आर्ट इन्थुजियास्ट, हाम्रो आर्ट प्रोफेसनल्सहरूले आर्टिभिजमको बारेमा भनेको त सुन्नु नै भयो। अब यो आर्टिभिजमलाई, यो जसरी हामी आर्टिभिजम अथवा आर्टलाई बुझिरहेका छौँ, यसलाई चाहिँ प्लानका जुन भिजन्सहरू छन् नि, मिसन्सहरू छन्, यो युवा, महिला अनि किशोरी, किशोर किशोरी अनि बालिकाहरूको लागि चाहिँ एउटा सुरक्षित, समावेशी र न्यायपूर्ण समाज निर्माण गर्ने जुन प्लानको भिजन छ, यसलाई चाहिँ यो भिजनलाई अचिभ गर्नुको लागि चाहिँ प्लानले आर्टिभिजमलाई कसरी इन्कर्पोरेट गरिरहेको छ जस्तो तपाईँलाई लाग्छ?
सो यसमा चाहिँ अघि दर्शनाजी र सदीक्षाजीले भने जस्तै आर्टलाई चाहिँ एज अ प्लान इन्टरनेसनल हामी चाहिँ as a way of freedom, as a way of एक्सप्रेसनको रूपमा चाहिँ हेर्छौँ। जसरी किनभने हामी एकदमै यङ चिल्ड्रेनहरूसँग, गर्ल्सहरूसँग काम गरिराखेको हुन्छौँ होइन। अनि उहाँहरूको लागि चाहिँ फ्रिडम भनेको के हो? अनि as you said, Plan International नेपालले चाहिँ भिजनमा हामी इन्क्लुसिभ, जस्ट एन्ड सेफ सोसाइटीको कुरा गर्छौँ होइन। सो त्यो यङ पार्टिसिपेन्ट्सहरूले as a girls from marginalized background हामीले चाहिँ इन्क्लुसिभिटी भनेकै हाम्रो लागि के हो त, अथवा जुन हामीले सेफ सोसाइटी निर्माण गर्ने भनिराखेको छ त्यो सेफ सोसाइटीको पर्सेप्सन नै उहाँहरूमा चाहिँ के छ त भन्ने कुरालाई नै डिफ्रेन्ट आर्ट फर्म्सहरूबाट ल्याउने प्रयासलाई नै हामीले चाहिँ आर्ट is power जुन हाम्रो क्याम्पेन रहेको छ त्यसको थ्रु चाहिँ हामीले काम गरिराखेको छौँ होइन।
Oh wow, thank you so much for such an elaborate, एकदमै कम्प्रिहेन्सिभ एक्सप्लेनेसन होइन। तपाईँले जहिले पनि मलाई कन्भर्सेसन कन्टिन्यू गर्नको लागि प्रम्प्ट दिइरहनु भएको छ। अब चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै के चाहिँ महत्त्वपूर्ण छ भने युवाहरूले चाहिँ कस्तो फिल गरिरहेका छन् त प्लानले जसरी पनि आफ्नो आर्टिभिजमलाई चाहिँ आफ्नो प्रोजेक्ट्सहरूमा इन्कर्पोरेट गरेको कुरा चाहिँ युवाहरूले कस्तो महसुस गरेको छन्, कतिको महसुस गरिरहेको छन्। त्यसैले अब म दर्शना र सदीक्षालाई सोध्न चाहन्छु, तपाईँहरूको रिफ्लेक्सन के छ? यो जति पनि प्लानले गरेका कामहरू तपाईँहरूले देख्नुभयो र भर्खरै सुन्नु पनि भयो, के यो पर्याप्त भइरहेको छ र तपाईँहरूलाई कस्तो लागिरहेको छ यी कामहरू?
आर्टिस्ट पावर चाहिँ कस्तो खालको इभेन्ट हो भनेदेखि nobody really knows what the outcome will be from the event, तर it showcases how young people are actually looking हुन्छ नि यो विभिन्न समस्याहरूलाई, विभिन्न एक्टिभिजमको पोइन्ट्सहरूलाई, जेन्डर इक्वालिटी भयो अथवा क्लाइमेट चेन्ज भयो होइन, सो विभिन्न इस्युजहरूलाई चाहिँ यङ पर्सन, यङ माइन्ड्सले चाहिँ कसरी पर्सिभ गरिरहेको छ त। हामीले चाहिँ के गरेको थियौँ भनेदेखि एउटा चाहिँ आर्ट एक्जिबिसन गरेको थियौँ जहाँ चाहिँ विभिन्न यङ आर्टिस्टहरूले चाहिँ क्लाइमेट चेन्जलाई कसरी पर्सिभ गर्नुहुन्छ त भनेर पेन्ट गर्नुभएको थियो कि। अनि we saw so many different perspectives. कतिजनाले चाहिँ अर्थ नै रेड टर्न गरिरहेको देखाउनु भएको थियो भनेदेखि चाहिँ कतिजनाले चाहिँ a young child asking for help देखाउनु भएको थियो कि। सो that's a दुईवटा एकदम डिफ्रेन्ट भास्ट पर्सपेक्टिभ हो, तर एकै ठाउँमा आइदिन्छ कि आर्टको मिन्सबाट होइन। अब हामीले एक्टिभिजम गर्दाखेरि ट्रेडिसनल एक्टिभिजम हेर्ने हो भने चाहिँ we try to take एउटा पोइन्ट अनि त्यस पछाडि we try to raise awareness, we try to raise a movement, build a movement taking त्यो एउटा पोइन्ट नि त। तर यसरी आर्टको फर्म युज गर्दाखेरि चाहिँ we see so many different perspectives अनि हाउ त्यो सबै पर्सपेक्टिभ चाहिँ कम्स टुगेदर भनेर चाहिँ ठ्याक्कै देख्न सक्यो कि। अनि त्यो गर्दाखेरि चाहिँ सो अझ हामीले योपालि चाहिँ पाटन दरबार स्क्वायरमा गरेको भएर विभिन्न अब्जर्भर्सहरूले पनि आएर हेर्नुभएको थियो कि त्यो आर्टहरूलाई, अनि उहाँहरूको रिफ्लेक्सन्स सुन्दाखेरि, अनि plus we also had spoken words अनि पोएम्स अनि speeches as a part of the whole Art is Power event योपालिको। अनि त्यो इभेन्टमा चाहिँ the impact that those spoken word poets left होइन was so powerful that हामीले चाहिँ यो आर्टिस्ट पावरमा भएको जुन पोएम्सहरू थियो त्यसको चाहिँ रेकर्डिङ्सहरू चाहिँ हामीले विभिन्न नेपालकै इस्ट वेस्टमा हामी प्रोग्राम्सहरू चलाउँदाखेरि चाहिँ त्यहाँनिर देखाइरहेको थियो कि। सो विभिन्न टाइप अफ ओपिनियन्सलाई चाहिँ एउटै ठाउँमा ल्याएर अनि how art actually brings together so many young people अनि हाउ आर्टले चाहिँ कसरी चाहिँ मान्छेहरूको अन्डरस्ट्यान्डिङ अफ डिफ्रेन्ट के भन्ने डिफ्रेन्ट इस्युजलाई चाहिँ टुगेदर ल्याउँछ नि, त्यो चाहिँ एकदम एकदम अमेजिङ थियो मेरो लागि मैले हेर्दाखेरि चाहिँ। अनि I feel like आर्टले अर्को एउटा कुरा चाहिँ के पनि जस्टिफाई गरिदिन्छ भनेदेखि not everybody has the same level of capacity to grasp things if we are doing it through speech and if we are doing it एउटै मोनोटोनस एक्टिभिटी गरिरहेको छ भने चाहिँ त्यो ग्रास्प गर्न एकदम गाह्रो भइदिन्छ होइन। तर especially when we're talking about neurodivergent people होइन, तर when it comes to art अनि डिफ्रेन्ट आर्ट फर्म्सहरूलाई हामीले डिस्प्ले गर्दाखेरि चाहिँ सबैजनाले बुझ्न सजिलो हुन्छ कि। So not just young people, तर even if it's a child or a very elderly person होइन, उहाँहरूले चाहिँ आर्टको फर्मबाट चाहिँ हामीले डिस्प्ले गर्नु खोजेको, हामीले रिलाइ गर्नु खोजेको मेसेजलाई चाहिँ एकदम राम्ररी बुझिदिनुहुन्छ कि। सो I feel like त्यो रिजन I think त्यही नै सोकेस भइरहेको छ यो आर्टिस्ट पावर अनि विभिन्न आर्टिभिजमको फर्म्सहरूबाट। So
That sounds really beautiful. अब हामी सदीक्षाको रिफ्लेक्सन पनि सुनौँ न। प्लानले यो जति पनि आर्टिभिजम सम्बन्धी परियोजनाहरू गरिरहेको छ त्यसमा चाहिँ तपाईँको रिफ्लेक्सन चाहिँ कस्तो छ?
म चाहिँ अब फ्यु प्लान इन्टरनेसनलको फ्यु प्रोग्राम्सहरूमा मात्रै इन्भल्भ हुने मौका पाएको छु मैले। अनि I think त्यो सेफै हुन्छ होला, मैले अहिले लक्ष्मीजीले जे भन्नुभयो त्यो मैले विटनेस नै गरेको छु भन्ने कुरा, इन्क्लुसिभिटी र सेफ स्पेसको कुरा चाहिँ, because artist programme चाहिँ काठमाडौँ बाहिर हुँदा बर्दिया र जनकपुरमा हुँदा चाहिँ म पनि वान अफ the फेसिलिटेटर्स थिएँ। आर्टिस्ट पावर वर्कसप हामीले गरेको थियौँ। अनि त्यो वर्कसपमा चाहिँ कस्तो थियो भने अब डिफ्रेन्ट ठाउँबाट आउनुभएको, डिफ्रेन्ट लेभलबाट आउनुभएको पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ होइन, यङ पार्टिसिपेन्ट्सहरू नै, यङ गर्ल्सहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ उहाँहरूकै समाजमा भइरहेको सोसियल इस्युजलाई लिएर चाहिँ पेन्टिङ गर्नुपर्ने थियो होइन। अनि त्यो पेन्टिङमा चाहिँ कस्तो पर्सनल कुराहरू पनि आएको थियो क्या उहाँहरूको चाहिँ। जस्तै एउटा इक्जाम्पल दिन चाहेँ, एकजना बहिनीले चाहिँ उहाँ आफै चाइल्ड म्यारेज पनि भएको, अनि उहाँ वर्कसपमा आउनु हुँदाखेरि चाहिँ उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ। अनि उहाँले चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्सलाई लिएर चाहिँ पेन्टिङ गर्नुभएको थियो। त्यो पेन्टिङमा चाहिँ एकजना प्रेग्नेन्ट वुमन होइन, जसले चाहिँ प्रेग्नेन्ट हुँदा हुँदै पनि माछा बेच्न गइरहेको अनि रुइरहेको बनाउनु भएको थियो कि त्यो पेन्टिङ चाहिँ उहाँले। अनि त्यो पेन्टिङ नै कस्तो पर्सनल थियो कि, अनि उहाँसँग कुराहरू गर्दै जाँदा चाहिँ उहाँले पनि भन्नुभयो, मेरै एक्सपिरियन्स हो, म आफै अब प्रेग्नेन्ट हुँदा हुँदै पनि मैले माछा बेच्न जानु परिरहेको छ घर चलाउनलाई भन्ने कुराहरू गर्नुभयो उहाँले। अनि यो सबै कुरा चाहिँ एउटा सेफ स्पेस भएर पोसिबल भएको हो जस्तो लाग्छ मलाई। अब त्यो सेफ स्पेस क्रिएट नगरेको भए चाहिँ सायद त्यति पर्सनली गएर चाहिँ पार्टिसिपेन्ट्सहरूले चाहिँ त्यो बनाउन सक्नु हुँदैन थियो होला। सो त्यो चाहिँ मैले विटनेस नै गरेको कुरा भयो, त्यो इन्क्लुसिभिटी र सेफ स्पेस चाहिँ प्लानले आर्ट is power programme अथवा आर्टिभिजम नै एक्टिभिटी प्रोग्राम गर्दाखेरि पनि त्यो एउटा सेफ स्पेस र इन्क्लुसिभिटी चाहिँ हुन्छ नै भन्ने कुरा चाहिँ मैले विटनेस गरेको थिएँ त्यो बेलामा चाहिँ।
I hope यसले लक्ष्मी दिदीलाई एकदमै खुसी बनाइरहेको छ भनेर मैले आशा गरेको छु।
Yes, definitely.
हामी अर्को इन्ट्रेस्टिङ र अर्को फन सेक्सन अफ the पडकास्टमा जाउँ है त, हुन्छ?
हुन्छ।
So this round is called rapid fire. I'm going to ask you a bunch of question र तपाईँहरूले एक सेकेन्ड पनि नसोचिकन यसको प्रम्प्ट आन्सर दिनुपर्ने हुन्छ। Are we ready?
Yes.
Okay. First question, who is your dream collaborator and why?
Amanda Gorman एकजना एक्टिभिस्ट हुनुहुन्छ, US based.
Yes, she's an amazing poet. मलाई पनि उहाँको पोएम्सहरू एकदमै मनपर्छ। What about you, Sadiksha?
मलाई चाहिँ उमा विष्ट दिदी हुनुहुन्छ। उहाँ चाहिँ जर्नलिस्ट, फोटोग्राफर हो। अनि उहाँले चाहिँ एकदमै धेरै काम छौपडीमै गर्नुहुन्छ। विगत 8-10 वर्षदेखि उहाँले एकदमै काम गर्नु भएको छ। सो उहाँसँग चाहिँ केही क्यापासिटीमा कोलाबरेट चाहिँ गर्नु मन छ फ्युचरमा।
What about you, Lakshmi di?
मलाई चाहिँ सर्टेन आर्टिस्ट भन्दा पनि जस्तै हामीले आर्टिस्ट पावर चाहिँ नेपालमा मात्रै फोकस भएर लोकल बेस्ड काम गरिरहेको छ होइन, यसलाई रिजनल लेभलमै रिजनल लेभलको यङ आर्टिस्टहरूसँग चाहिँ कोलाबोरेट गरेर एउटा आर्टिस्ट पावर रिजनल क्याम्पेन बनाउन चाहिँ त्यो that's dream collaboration.
अब म लक्ष्मी दिदीतिरै जान चाहेँ। प्लान इन्टरनेसनलले अधिकारमुखी दृष्टिकोण, लैङ्गिक समानतामुखी दृष्टिकोण विकास गर्न खोजिरहेको छ होइन, अनि यसले चाहिँ यङ गर्ल्स, यङ पिपलहरूको लागि चाहिँ राम्रा राम्रा एजेन्सिजहरू विकास पनि गर्न खोजिरहेको छ। यस्तो गर्दाखेरि यस्ता खालका परियोजनाहरूमा चाहिँ प्लानले आर्टिभिजमलाई कसरी सहजीकरण गराइरहेको छ?
प्लानको अघि हामीले भिजन मिसनको कुरा गऱ्यौँ होइन, हामीले डिफ्रेन्ट प्रोजेक्ट प्रोग्राम्सहरू सञ्चालन गर्दै गर्दाखेरि भनौँ अथवा डिजाइन गर्दाखेरि नै हाम्रो डिफ्रेन्ट प्रोग्राम आउटकम्सहरू छ, आउटपुटहरू छ, जसमध्ये लर्न, लिड एन्ड डिसाइड र थ्राइभ रहेको छ होइन। अब त्यसमै लर्नको पार्टमा हेर्दै गर्दाखेरि चाहिँ हामीले स्कुलहरूमा तपाईँहरूले सम्झिनु भयो भनेपछि चाहिँ कुनै कुनै डेज आयो, ल मानौ इन्टरनेसनल वुमेन्स डे आयो अथवा कुनै डे आयो भनेपछि ल चित्रकला प्रतियोगिता हुन्छ अथवा के प्रतियोगिता हुन्छ भन्ने त्यस्तो हुन्थ्यो होइन। सो त्यो हिसाबले हामी जति पनि स्कुलमा काम गरिराखेको हुन्छौँ त्यसमा पनि यस्तै चित्रकला प्रतियोगिताहरू सञ्चालन गरिराखेको हुन्छौँ। अनि साना साना बच्चाहरूले त्यो कलरसँग प्ले गरेको हेर्दाखेरि चाहिँ अथवा भनौँ उहाँहरूले जसरी आफ्नो हिसाबले चाहिँ ड्र गर्न खोजिराख्नु भएको हुन्छ होइन। अनि तपाईँले भने जस्तै राइट बेस्ड एप्रोच र जेन्डर इक्वालिटीको पर्सपेक्टिभबाट चाहिँ राइट बेसमा हेर्नु भने चाहिँ सबैजनाको चाहिँ सिक्न पाउने अधिकार छ होइन, आफ्नो तरिकाले चाहिँ एक्सप्रेस गर्न पाउने अधिकार छ। सो त्यो हिसाबले अब हाम्रो विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीले पार्टिसिपेन्ट सेलेक्ट गर्दाखेरि पनि जो चाहिँ मार्जिनलाइज ब्याकग्राउन्डबाट हुनुहुन्छ, जसले चाहिँ आफ्नो लैङ्गिक समानताको लागि, सामाजिक स्वतन्त्रताको लागि चाहिँ क्याम्पेनहरू गरिराख्नु भएको छ, सिक्न खोजिराख्नु भएको छ, उहाँहरूलाई नै हामीले चाहिँ सहभागीहरू बनाइराखेको हुन्छौँ, सहभागिता उहाँहरूको जनाइराखेको हुन्छौँ होइन। सँगसँगै अर्को भनेको चाहिँ जस्तै विभिन्न ठाउँमा जस्तै काठमाडौँमा मात्रै होइन, आर्ट भन्ने कुरा चाहिँ काठमाडौँमा मात्रै होइन कि जुम्लाको पार्टिसिपेन्ट्सहरूलाई पनि they have the right to express होइन, उहाँको पनि लैङ्गिक समानताको बारे के पर्सपेक्टिभ छ भन्ने कुरा उहाँहरूले भन्न पनि जरुरी छ। सँगसँगै हामी एज अ डेभलपमेन्ट सेक्टर हामीले जान्न पनि जरुरी छ। सो त्यो हिसाबले एकदमै रुरल एरियाजहरूमा गएर पनि हामीले उहाँहरूले के सोचिराख्नु भएको छ, के जानिराख्नु भएको छ भन्ने कुराहरूलाई चाहिँ यो आर्टको थ्रुबाट चाहिँ समेटिराखेको छौँ होइन। अनि अर्को कुरा जस्तै इन्क्लुसिभिटीको कुरा गर्दै गर्दाखेरि जस्तै पर्सन विथ डिसेबिलिटी हुन सक्नुहुन्छ, जसको चाहिँ art they might prefer different forms of art होइन। सो त्यो डिफ्रेन्ट फर्म्स अफ आर्टलाई पनि हामीले चाहिँ इन्क्लुड गर्न खोजिराखेको छौँ। जस्तै हामीले लास्ट इयर जुन सदीक्षाजीले भन्नुभयो त्यति बेला चाहिँ हामीले पेन्टिङ्सको मार्फत चाहिँ उहाँहरूको एक्सप्रेसनहरूलाई कलेक्ट गरेको थियौँ होइन। अनि सँगसँगै यसपालि चाहिँ हामीले विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँको लोकल आर्टहरूलाई चाहिँ संलग्न गरेको छौँ, सो that young पिपलहरूले जसरी कम्फर्टेबल फिल हुन्छ त्यसरी चाहिँ उहाँले सेयर गर्न सक्नुहोस् भन्ने तरिकाले होइन। सो यसरी चाहिँ विभिन्न क्षेत्रहरूमा जस्तै अर्ली चाइल्डहुड डेभलपमेन्टमै पनि स्कुलमा हुने विभिन्न चित्रकला प्रतियोगिताबाट हुनसक्छ अथवा पोएम कम्पिटिसनबाट हुनसक्छ, त्यसरी चाहिँ गरिराखेको सँगसँगै लिड एन्ड डिसाइडको कुराहरू उहाँहरूले आफ्नो अटोनोमीको कुरा, आफ्नो एक्सप्रेसनको कुरा, आफ्नो फ्रिडमको कुरा चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्छ आर्ट फर्मको थ्रुबाट, पोएट्रीको थ्रुबाट हुन सकोस् होइन। अनि हामीले रिसेन्टली चाहिँ एउटा फ्युचर गर्ल्स वान्ट भन्ने पोएम कम्पिटिसन पनि सञ्चालन गरेको थियौँ होइन। त्यसमा चाहिँ विभिन्न ठाउँको बालबालिका, इभन लाइक मधेसको हुनुहुन्छ भने उहाँले चाहिँ मैथिली भाषामै पनि पोएमहरू प्रेजेन्ट गर्नुभएको थियो। डोल्पाको पार्टिसिपेन्ट्सहरूले आफ्नो पोएमहरू प्रस्तुत गर्नुभएको थियो होइन। सो यसरी हामीले विभिन्न गरिराखेको कामहरूमा, एसआरएचआरको काममा, एजुकेसनमा, यी सबै कुराहरूमा चाहिँ लिङ्क गरेर पार्टिसिपेन्ट्सहरूले आफ्नो कुरालाई एक्सप्रेस गर्नको लागि चाहिँ हामीले आर्ट फर्महरूलाई युज गरिराखेको छौँ। आर्ट फर्मलाई चाहिँ एज अ एक्सप्रेसन उहाँहरूको चाहिँ जस युटिलाइज गरिराखेको छौँ र यसलाई will continue doing this पनि भन्न चाहन्छु।
अब सदीक्षा, I just want to know something really important from you. तपाईँहरूले आर्टिभिजम रिलेटेड कुनै पनि इभेन्ट्सहरू फेसिलिटेट गर्नु हुँदै गर्दा होइन, त्यहाँका आर्टिभिस्ट युवाहरूले विभिन्न मुद्दाहरू, विभिन्न इस्युजहरू उठाउनुहुन्छ, जस्तै क्लाइमेट चेन्ज अनि जेन्डर इक्वालिटी। सो त्यस्ता इस्युजहरू उठाउँदै गर्दा उहाँहरूले उठाउनु भएको सबैभन्दा च्यालेन्जिङ कुरा, सबैभन्दा एउटा ठुलो ब्यारियरको रूपमा उठाउनु भएको कुरा चाहिँ के हो जस्तो तपाईँलाई लाग्छ?
अब प्लान इन्टरनेसनलकै वर्कसप प्रोग्राम फेसिलिटेट गर्दाखेरिको इक्जाम्पल दिने हो भने चाहिँ त्यही अघि आर्टिस्ट पावरकै कुरा गरेँ मैले। आर्टिस्ट पावर चाहिँ मैले क्लोजली म आफै इन्भल्भ भएको भएर चाहिँ त्यसैबाट बढी इक्जाम्पल्सहरू दिएँ मैले। जनकपुरमा हामीले आर्टिस्ट पावर वर्कसप गर्दाखेरि चाहिँ त्यहाँ अब डिफ्रेन्ट कम्युनिटिजबाट आउनुभएको थियो पार्टिसिपेन्ट्सहरू होइन। अनि उहाँहरूले चाहिँ अब चाइल्ड म्यारेज रिलेटेड इस्युमा नै उहाँहरूले कामहरू गर्नुभएको थियो, पेन्टिङ्सहरू बनाउनु भएको थियो। अनि अब त्यसको इमिडिएट इम्प्याक्ट मैले त्यो बेलामा देखेको चाहिँ कुरा सेयर गर्न मन लाग्यो मलाई। जस्तै एकजना बहिनी चाहिँ मुस्लिम कम्युनिटीबाट हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ एकदमै साई खालको हुनुहुन्थ्यो कि त्यो बहिनी चाहिँ। अनि उहाँ आफै चाइल्ड म्यारेज पनि भएको, अनि उहाँले आफ्नो सानो बेबी पनि लिएर आउनु भएको थियो वर्कसपमा। अनि त्यो वर्कसपको बेलामा चाहिँ एकदमै साई, अनि पेन्टिङ गर्दा पनि उहाँ यस्तो लुकेर पेन्टिङ गरिरहनु भएको थियो कि, अनि कसैसँग पनि त्यति घुलमिल नहुनु, त्यस्तो भर्बली कम्युनिकेट गरिरहनु भएको थिएन। अनि तर त्यो बहिनीले आफ्नो हुन्छ नि चाइल्ड म्यारेज नै रिलेटेड आफ्नै पर्सनल एक्सपिरियन्सलाई लिएर नि उहाँले पेन्टिङ त बनाउनु भयो। भोलिपल्ट हामीले एक्जिबिसन गर्दाखेरि चाहिँ त्यस्तो साई बहिनी होइन, जिन्दगीमा जहिले कहिले पनि उहाँले चाहिँ जिन्स पनि लगाउनु नभएको बहिनीले चाहिँ एक्जिबिसन स्टार्ट भएपछि पहिला बुर्खा लगाउनु भएको थियो, अनि पछि गएर चेन्ज गरेर आउनु भएर जिन्स र सर्ट लगाएर आएर चाहिँ उहाँले आफ्नो काम यति मजाले 200 जना मान्छेको अगाडि एक्सप्लेन गर्नुभयो नि, अनि मान्छेहरूले रिलेट पनि गर्न सकेको थियो उहाँले आफैले एक्सप्लेन गर्दाखेरि उहाँको पेन्टिङ चाहिँ। सो त्यो चाहिँ मेरो लागि इमिडिएट इम्प्याक्ट हो जस्तो लाग्छ क्या मलाई।
अब चाहिँ म दर्शनालाई अर्को प्रश्न सोध्न चाहन्छु। त्यो तपाईँहरूले जति पनि आर्टिभिजममा लागिरहनु भएको छ, यसमा सम्बन्धित भएर काम गरिरहनु भएको छ, यो आर्टिभिजमले चाहिँ शिक्षामा, स्वास्थ्यमा अनि रोजगारमा, त्यसपछि जीविकोपार्जनको क्षेत्रमा अवेरनेस फैलाउनको लागि चाहिँ कस्तो भूमिका खेलिरहेको छ जस्तो तपाईँलाई लाग्छ?
यङ पिपलले चाहिँ आर्टकै थ्रुबाट आफ्नो के भन्ने इम्प्लोइमेन्ट पनि सेल्फ इम्प्लोइमेन्ट गरिराख्नु हुन्छ, आर्टलाई नै युज गरेर होइन, आफ्नो स्किललाई नै युज गरेर। सो यसकै एउटा I think एउटा सानो इक्जाम्पल दिने हो भने चाहिँ I don't know how much it really fits into the question, तर हामीले युवामै हामीले काम गरिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ #UniteForResilience भन्ने चाहिँ एउटा क्याम्पेन चलाइरहेको छौँ हामीले प्लानसँगै मिलेर होइन। अनि त्यो क्याम्पेन चलाउने बेलामा चाहिँ के हो भनेदेखि त्यो क्याम्पेन चाहिँ क्लाइमेट रिलेटेड क्याम्पेन हो कि, अनि we try to minimize as much waste as possible. अनि अब काहीँ पनि क्याम्पेन गरिरहेको छ भने त you need flex, you need के भन्ने एउटा प्लास्टिक युज गर्छ नि त होइन, प्लास्टिक पनि होइन तर प्लास्टिक लाइक मटेरियलको थ्रुबाट चाहिँ त्यो ब्यानर्सहरू बनाउने, पोस्टर्सहरू बनाउने कामहरू हुन्थ्यो होइन। अनि तर we started thinking for अब अल्टरनेटिभ्स के छ त, because अब हामी त क्लाइमेटमा काम गर्ने भनिरहेको छ एज एन अर्गनाइजेसन, हामीले आफ्नो फुटप्रिन्ट पनि त हेर्नु पऱ्यो नि त होइन। अनि के गर्ने त भन्दाखेरि चाहिँ ठ्याक्क के सोच्यौँ भनेदेखि हामीले हाम्रो जुन आर्टिस्टहरूले पहिला भाग लिनुभएको थियो नि यो आर्टिस्ट पावर गर्दाखेरि, उहाँहरूलाई नै चाहिँ बोलाएर उहाँहरूलाई नै इन्भाइट गऱ्यौँ कि हामीले, because they सेयर्ड हुन्छ नि कति गाह्रो हुन्छ स्पेसली नेपालमा चाहिँ यो आर्टको फिल्डमा, specially if they are painting आर्टिस्टहरू, fine आर्ट्सहरू गरिराख्नु भएको छ भने चाहिँ अझ काम पाउन चाहिँ अझ गाह्रो छ भनेर जस्तो सेयर गरिराख्नु भएको थियो होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामीले इन्भाइट गऱ्यौँ उहाँहरूलाई, अनि we decided to use their skills to amplify हाम्रो भोइसेसहरूलाई instead. Art is such a के भन्ने नेचुरल फर्म पनि हो नि त, it's not a destructive form. हाम्रो अर्थलाई समेत हेल्प गरिराख्ने फर्म हुँदाहुँदै why are we looking for destructive options that are not really helpful? हाम्रै आफ्नै फुटप्रिन्ट हेर्ने हो भने पनि हेल्पफुल हुने काम गर्न थाल्नुपर्छ। अनि हामीले युवामा त्यो कुरा इन्कर्पोरेट गर्न सक्यो भने त I feel like every other organization or organization मात्र नभइकन बिजनेस होइन, सो कुनै पनि ठाउँमा चाहिँ आर्टलाई त्यसरी इन्कर्पोरेट गर्दै जाँदाखेरि चाहिँ देखिन्छ जस्तो लाग्छ। अनि I don't think it would have been possible without us doing the Art is Power, जुन चाहिँ अब प्लानसँग मिलेर त्यो जुन पाथवे देख्यौँ नि, त्यसलाई नै अब छोड्नु भएन, त्यसकै अझ के गर्न सकिन्छ त, त्यसमा एक्सपान्ड गर्दै जानु पर्यो।
I like to add, जस्तो जीविकोपार्जनमा चाहिँ कुरा गर्दै गर्दाखेरि हाम्रो प्लानको एउटा सोही परियोजना छ, जसमा चाहिँ हामीले युवाहरूलाई डिफ्रेन्ट स्किल रिलेटेड ट्रेनिङहरू चाहिँ दिन्छौँ कि। अनि त्यसमा चाहिँ मधेसमा हामीले डिफ्रेन्ट जुन मिथिला आर्ट छ नि, उहाँहरूलाई मिथिला पेन्टिङ रिलेटेड बनाउने तालिम सञ्चालन गरेको थियौँ कि, जस अन्तर्गत चाहिँ उहाँहरूले आफ्नै मिथिला पेन्टिङहरू बनाएर चाहिँ उहाँहरूले आफै बेचिराख्नु भएको छ अनि आफ्नै इम्प्लोइमेन्ट अपर्च्युनिटी आफै जेनेरेट गरिराख्नु भएको छ नि त। So that is also one point I would like to share. अनि अर्को चाहिँ उहाँले जस्तै अघि फ्लेक्स को साटो चाहिँ पेन्टिङ गराउनु भन्नुभयो होइन, मेरो हातमा चाहिँ अहिले कन्ट्री स्ट्राटेजी छ होइन, जस्तै कन्ट्री स्ट्राटेजीमा चाहिँ विभिन्न कुराहरू छ अनि त्यो कुराहरूलाई हाम्रो मधेसको अफिसमा जुन हाम्रो रिजनल अफिस इस्ट चाहिँ धनुषामा रहेको छ होइन, त्यसमा चाहिँ कन्ट्री स्ट्राटेजीमा भएको कुराहरूलाई चाहिँ मिथिला आर्टिस्ट गर्ने एकजना आर्टिस्टलाई नै उहाँहरूले बोलाएर चाहिँ त्यो कन्ट्री स्ट्राटेजीमा भएको कुराहरू पेन्टिङको मार्फत राख्नु भएको छ नि, त्यो चाहिँ अफिसमा छ। अनि त्यो कन्ट्री स्ट्राटेजीको म्यासेजहरू पनि प्रेजेन्ट गर्यो, plus it's a very vibrant colorful पनि छ कि। सो त्यो हिसाबले आर्टलाई एज अ क्याम्पेन पनि युज गरिराखेको छ। सँगसँगै अर्को डिफ्रेन्ट वेबाट दर्शनाले भने जस्तै it's like हाम्रो अरू प्रोग्राम्सहरूमा पनि एउटा वे हो भनेर चाहिँ आत्मसात चाहिँ गरिरहेको छौँ, त्यो कुरा एड गर्न थिएँ।
Yeah, thank you so much. That's a really beautiful way of putting it. एकदमै यसले म पनि के कमिट गर्न चाहन्छु र हामीले पनि के कमिट गर्नुपर्छ भने हामीलाई कुनै पनि फ्युचर इन्डेभर्सको अपर्च्युनिटिज आएको खण्डमा ब्यानर्स बनाउनु पर्दा अथवा अरू कुनै कुराहरू बनाउनु पर्दा उहाँहरूलाई हामी डेफिनेटली रेकमेन्ड गर्नेछौँ, होइन त? सबैजना सहमत हुनुहुन्छ?
Yes, definitely.
अब चाहिँ हामी हाम्रो पडकास्टको एकदमै फन सेगमेन्टमा पुगेका छौँ। So we're going to play a very fun game. The game is called Truth or Artivist Dare. Are you guys ready?
Oh. Yes.
Okay, first question. एउटा यस्तो मुद्दा जुन तपाईँहरूलाई उठाउन एकदमै धेरै मन लागिरहेको छ र त्यसमा बोल्न वा काम गर्न मन लागिरहेको छ, तर आजसम्म करेज जुटाउन सक्नु भएको छैन।
चाइल्ड सेक्सुअल अब्युजमा चाहिँ एकदमै धेरै काम गर्न मन लागेको मान्छेहरू म, तर I don't think नेपालमा we don't really have much data, we don't really have much research on it सुरु गर्नलाई नै होइन। अनि I feel like अब यहीँ आर्टकै कुरा जोइन गर्ने हो भने चाहिँ जसरी अघि सदीक्षाले भन्नुभयो नि, प्रेग्नेन्ट लेडीले चाहिँ आफ्नै कथा चाहिँ कसरी पोर्ट्रे गर्नुभयो होइन, when she herself is a child. So I feel like त्यो वेबाट चाहिँ हामीले चाइल्ड सेक्सुअल अब्युजलाई पनि आर्टको थ्रुबाट इन्कर्पोरेट गरेर अझ विदेशमा चाहिँ स्पेसली युएसमा चाहिँ साइकोलोजिस्टहरूले चाहिँ आर्टलाई युज गर्छ कि चाइल्ड सेक्सुअल अब्युजको सर्भाइभर्सहरूसँग कम्युनिकेट गर्नलाई चाहिँ होइन। सो त्यो कुरालाई चाहिँ अझ नेपालमा चाहिँ इन्कर्पोरेट गर्नु मन छ।
रिसेन्टली चाहिँ मलाई एकदमै काम गर्न मन लागेको विषय भनेको चाहिँ छौपडी हो। प्लानकै कामले चाहिँ हामी रिसेन्टली डोल्पा र जुम्ला ट्राभल गरेको थियौँ अनि त्यो चाहिँ मेरो फर्स्ट टाइम पनि थियो कर्णाली प्रोभिन्समा चाहिँ। अनि अब छौपडीको बारेमा चाहिँ न्युजहरूमा होइन, अब पेपर्सहरूमा त पढि नै रहेको थियो, तर त्यहाँ गएपछि चाहिँ क्लोजली आफूले विटनेस गर्न पाएको जस्तो फिल भयो क्या मलाई। अनि सानो सानो बच्चाहरूको मुखमा पनि छौपडीको बारेमै कुरा भइरहेको हुन्थ्यो, डिस्कसन भइरहेको हुन्थ्यो, कन्भर्सेसन भइरहेको हुन्थ्यो। कतिले चाहिँ अब त्यसको अगेन्स्टमा पनि कुरा गर्नुहुन्थ्यो, कतिले चाहिँ पहिलाभन्दा अहिले धेरै चेन्ज भएको छ, मेरो आमा चाहिँ पहिला गोठमा बस्नुहुन्थ्यो भने अहिले म गोठमा बस्दा बत्ती थिएन भने अहिले चाहिँ म गोठमा बस्दा बत्ती छ वाला कुरा गर्नुहुन्छ। But it's still an isolation नि त होइन। अनि सो मलाई चाहिँ यो कुरामा चाहिँ आफैले क्लोजली विटनेस गर्नु पाएको भएर होला, मलाई चाहिँ अहिले चाहिँ यो इस्युमा चाहिँ काम गर्न मन छ अलिकति क्रिएटिभ तरिकाले चाहिँ।
लास्ट इयर र this year चाहिँ क्लाइमेट चेन्जमै फोकस भएर आर्टिस्ट पावर प्रोग्राम चाहिँ सञ्चालन गर्यौँ, तर त्यसमा पनि कति धेरै एस्पेक्टहरू छ नि त, त्यसमध्ये चाहिँ क्लाइमेट फाइनेन्सिङको कुराहरूलाई चाहिँ अझै राम्रोसँग पावरफुल एक्सप्रेसनको माध्यमबाट, आर्टको माध्यमबाट चाहिँ काम गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लागिरहन्छ र maybe hopefully in future will work more on climate financing using art.
So this next question is going to be a dare. अनि तपाईँहरूले एकदम क्विकली र एकदमै प्रम्प्टली भन्नुपर्ने हुन्छ है त। So if you were to express तपाईँको कुनै एउटा फ्युचर आउँदै गरेको artivist project through one emoji, what would it be? Let's start from Darshana.
त्यो wow वाला।
Okay, Sadiksha?
म चाहिँ फिल्म र फोटोग्राफी एक्सप्लोर गरिरहेको भएर होला, मलाई चाहिँ अहिले यही मात्र आयो।
म चाहिँ यो दुईवटा औँलाले भी साइन गर्छ नि, it's like त्यो पोजिटिभ विनवाला, सो भिक्ट्रीवाला, that one.
Okay, all of that sounds really amazing. अनि हामी चाहिँ we are eagerly waiting पनि होइन, तपाईँहरूको फ्युचर प्रोजेक्ट्स कस्तो आउँछ भने। Thank you so much guys, तपाईँहरूले यसलाई एकदमै रमाइलो बनाइदिनु भयो। यदि तपाईँहरूको आर्टिभिजमको कुनै रङ हुन्थ्यो भने त्यो के हुन्थ्यो होला? Let's start from Darshana.
Deep purple हुन्थ्यो होला मेरो लागि चाहिँ।
What about you, Sadiksha?
अहिले एकदमै ब्ल्याङ्क भएर चाहिँ व्हाइट कलर आइरहेछ।
Okay, that sounds really nice. What about you, Lakshmi?
मलाई चाहिँ हाम्रो प्लानको हाम्रो ब्रान्डिङ अनुसार डिफ्रेन्ट भाइब्रेन्ट कलर्सहरू छ होइन, सो लाइक चुज यो प्लानको ब्लूवाला कलर, नेभी ब्लूवाला कलर।
यो अर्को प्रश्न झनै इन्ट्रेस्टिङ छ। यदि तपाईँहरूको आर्टिभिजमको कुनै थिम सङ हुन्थ्यो भने what would it be? Let's start from Darshana.
Rise Up भन्ने सङ छ, इट्स मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर नै।
सदीक्षालाई?
म गाएरै सुनाउँछु है त।
Oh, wow.
गाउँ गाउँबाट उठाउँ।
That sounds Yeah, that sounds like a really nice theme song.
हुन्छ होला।
धेरै ब्याकग्राउन्डमा पनि हामीले सुनिरहेको हुन्छ त्यसैले पनि। What about you, Lakshmi?
Okay, so it's We Will We Will Rock You भन्ने जुन सङ छ त्यो चाहिँ एकदमै पावरफुल छ जस्तो लाग्छ, अनि that will be the one theme song.
Yes. धेरै धेरै धन्यवाद यस्तो इन्ट्रेस्टिङ बनाइदिनु भएकोमा, फेरि विथ अमेजिङ प्रपोजिसन्सहरू होइन। अब let's get back on अलिकति सिरियस म्याटर पनि। म लक्ष्मी दिदीलाई नै सोध्न चाहन्छु, सिन्स उहाँ प्लानको प्रतिनिधि भएको नाताले प्लान इन्टरनेसनल जति पनि युवाहरूलाई, महिला, युवा महिलाहरूलाई, किशोरीहरूलाई र बालिकाहरूलाई आर्टिभिजममा इङ्गेज गराइरहेको छ होइन, उनीहरूलाई चाहिँ कसरी प्लानले कसरी इन्स्योर गरिरहेको छ कि उनीहरू चाहिँ डिजिटल्ली पनि फिजिकली पनि सेफ छन् भनेर?
सो यसमा चाहिँ मैले सुरुदेखि नै भनिरहेको र हामीले काम गरिरहेको पार्टिसिपेन्ट्सहरू जो हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँ चाहिँ एकदमै मार्जिनलाइज ब्याकग्राउन्डबाट पनि आउनुहुन्छ होइन। प्लस हामीले अघि सदीक्षाजीले पनि सेयर गर्नुभएको थियो, हामीले काम गर्दै गर्दा कति धेरै सेन्सिटिभ कुराहरू, कति धेरै पर्सनल, डिप पर्सनल कुराहरू पनि उहाँले एक्सप्रेस गरिराख्नु भएको हुन्छ, जुन कुरा चाहिँ उहाँलाई असहज हुनसक्छ अथवा उहाँले इमोसनली चाहिँ एक्जस्टेड फिल गर्न सक्नुहुन्छ होइन। सो त्यो हिसाबले चाहिँ हामीले कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि हामीले फर्स्टमा चाहिँ रिस्क एसेसमेन्ट गर्छौँ कि त्यसले प्रोग्राम पार्टिसिपेन्ट्सहरूलाई कस्तो रिस्क पर्न जान्छ, हामीले चाहिँ त्यो रिस्क मिटिगेसन गर्नको लागि चाहिँ के उपायहरू अपनाउन सक्छौँ अथवा फोकल पर्सन चाहिँ को हुनसक्छ भन्ने तरिकाले त्यो रिस्क एसेसमेन्ट भइसके पश्चात मात्रै हामी कुनै पनि एक्टिभिटी सञ्चालन गर्छौँ होइन। सो एउटा फर्म अफ सेफ गार्डिङ चाहिँ त्यो हुन जान्छ। सँगसँगै अर्को जो पनि हामीसँग काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सेफ गार्डिङ ओरिएन्टेसन पनि दिन्छौँ। जस्तै सदीक्षाहरू as a facilitator, art facilitator जानुभयो भनेपछि उहाँहरूले चाहिँ सेफ गार्डिङ ओरिएन्टेसन र सँगसँगै पार्टिसिपेन्ट्सहरूलाई पनि आफूलाई कस्तो हुँदाखेरि कसलाई रिच आउट गर्ने भन्ने तरिकाले चाहिँ उहाँहरूले त्यो ओरिएन्टेसन प्रदान हुन्छ होइन। त्यो चाहिँ छ। र अब यदि प्रोसेसकै दौरानमा चाहिँ उहाँलाई केही त्यस्तो इमोसनली होस्, फिजिकली होस्, त्यस्तो कुनै रिस्क उहाँले फेस गर्नु भइराखेको छ अथवा इमोसनली उहाँलाई गाह्रो भइराखेको छ भनेपछि चाहिँ they are focal person हाम्रै टिममा पनि जोसँग चाहिँ उहाँले रिच आउट गर्न सक्नुहुन्छ। सो त्यो हिसाबले इभन फर लाइक यस प्रोग्रामको स्टार्टिङदेखि अन्त्यसम्म पनि उहाँहरूले जो आफ्नो सेफ्टीको हिसाबले, आफ्नो सेफ गार्डिङको हिसाबले चाहिँ त्यो रिस्क चाहिँ फेस नगर्नुहोस्, रिस्क फेस गरिहाले पनि कसलाई चाहिँ रिच आउट गर्ने भन्ने कुरा क्लियर होस् भन्ने तरिका चाहिँ हामी यसरी सेफ गार्डिङ एउटा प्रोटोकल मेकानिजम चाहिँ बनाएको छौँ, जसले चाहिँ हामीलाई सबै पार्टिसिपेन्ट्सहरूलाई एउटा सेफ तरिकाले उहाँलाई हाम्रो प्रोग्राममा पार्टिसिपेट हुनको लागि इन्क्लुडिङ आर्टिस्ट पावर चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ।
एब्सोल्युटली, that sounds like एकदमै डिटेल प्रक्रिया होइन, अनि त्यसले चाहिँ पक्कै पनि धेरै आर्टिभिस्ट साथीहरूको मनोबल चाहिँ अझै चाहिँ एकदम स्ट्रङ बनाउने छ र उहाँहरूलाई चाहिँ अझै सेफ फिल गराउने पनि छ भनेर। अब चाहिँ हामी पडकास्टको एकदमै एन्डतिर पुगिसकेका छौँ, तर यो एन्ड गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ डिस्कस गर्नै पर्छ जस्तो मलाई लाग्यो। जस्तो हामी अब चाहिँ एकदमै हामी we are प्रोसिडिङ एकदमै फास्ट टुवर्ड्स यो डिजिटल फ्युचर होइन, अनि जति पनि आर्टिभिजमका कामहरू भइरहेका छन्, सो यसलाई चाहिँ डिजिटाइज गर्ने एफर्ट्सहरू कतिको भइरहेको छ, कस्तो प्रोस्पेक्ट देखिन्छ आर्ट, आर्टिभिजम र डिजिटल फ्युचरको? दर्शनाबाट हामी सुनौँ।
I think as a young person जसले चाहिँ जसको चाहिँ Almost 8 hours screen time हुन्छ फोन चलाउँदाखेरि। डिजिटलाइजेसनले चाहिँ कसरी आर्टसँग जोड्न मिल्छ भन्दाखेरि चाहिँ लट आर्ट भनेको चाहिँ जहिले पनि हामीले फिजिकल फर्म मात्र पनि होइन, we have a lot of digital artist, upcoming digital आर्टिस्टहरू होइन, उहाँहरूलाई पनि युटिलाइज गर्न सक्यो, उहाँहरूको पनि भोइसेसहरूलाई चाहिँ एक्टिभिजममा सिफ्ट गर्न सक्यो। त्यस्तै गरेर चाहिँ युवाले गर्ने काम भनेको चाहिँ also a lot of other organizations have started doing it. हामीले चाहिँ डिजिटल आर्ट कम्पिटिसन्सहरू गराउँछौँ कि, सो डिजिटल आर्ट कम्पिटिसनको थ्रुबाट एक्टिभिजम्सलाई अझ धेरै ठाउँमा अझ धेरै मान्छेहरूबाटमा चाहिँ रिच गराउन सकियो होइन। त्यस्तै गरेर I feel like यो टिकटकहरू के भन्छ इन्ट्रेस्टिङ टिकटकहरू बनाउन सक्नु पनि is a form of art, like dancing and stuff. So त्यसलाई पनि अझ युटिलाइज गर्न सकियो। Maybe Laxmi can add more into it.
Yeah, sure. यसमा चाहिँ जस्तै दर्शनाले भने जस्तै डिजिटल आर्ट फर्म्सहरूलाई अहिलेको हाम्रो यङ पिपलहरूलाई रिच आउट गर्नको लागि इभन लाइक कुनै मेसेज सेयर गर्नु होस् अथवा इभन लाइक इन्टरटेनमेन्ट पर्पजको लागि पनि it's very famous होइन। सो त्यो हिसाबले चाहिँ डिफ्रेन्ट डिजिटल आर्ट फर्म्सहरू, भिडियोजको, सर्ट रिल्सहरूको कुरा हुनसक्छ, टिकटक्सको कुरा हुनसक्छ, पोएट्री उहाँहरूले चाहिँ प्रेजेन्ट गर्न सक्ने त्यो भयो होइन। अर्को चाहिँ हामीले अहिले सबै वाइडर अडियन्सको लागि होस् भन्ने तरिकाले चाहिँ हामीले आर्टिस्ट पावर प्रोग्रामकै एउटा वेबसाइट चाहिँ छ, जसलाई चाहिँ अझै हामीले एक्टिभली चाहिँ सञ्चालन गरिराखेको छ। त्यो चाहिँ आर्टिस्ट पावर वेबसाइट भनेर छ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ होइन। सो त्यसमा गएर चाहिँ अहिलेसम्म हामीले गरिराखेको जति पनि आर्टिस्ट पावर प्रोग्राम्सको आर्टहरू छ त्यो चाहिँ कन्सोलिडेट तरिकाले एउटा डिजिटल फर्ममा चाहिँ प्रेजेन्ट छ कि। अनि यसले चाहिँ एक त हाम्रो कामको डकुमेन्टेसनको हिसाबले पनि भयो होइन, प्लस आर्टिस्टहरू आफैले पनि ल मैले ब्याक टु 2019 मैले यो आर्ट गरेको थिएँ, यो प्रोग्राममा सहभागी हुँदै गर्दाखेरि उहाँले रिफ्लेक्ट गर्ने पनि भयो होइन। अनि plus it acts as a त्यो रिसर्चको रिसोर्स पनि हुन्छ जस्तो लाग्छ कि, लाइक चाइल्ड म्यारेजको पर्सपेक्टिभमा कुनै एउटा ठाउँको व्यक्तिहरूले चाहिँ कस्तो के चाहिँ फिल गर्नुहुन्छ भन्ने तरिकाले ब्याक टु त्यो आर्ट हेरेर चाहिँ त्यो प्रेजेन्ट गर्न सकिन्छ जस्तो लाग्छ। So I think this वाइडर अडियन्सको पनि रिच भयो होइन।
Plus wider अडियन्समा पनि रिच।
अनि जो त्यो हाम्रो म्यासेजहरू, हाम्रो इस्युजहरूलाई चाहिँ वाइडर अडियन्स प्लस यङ पिपलहरूलाई चाहिँ क्विकली ब्याक एन्ड फोर्थ ल कुनै ठाउँमा गएर भन्दा पनि आफ्नै स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ जस्तो लाग्छ। So I think that's a website. अनि हाम्रो सोसियल मिडियामा पनि कतिहरू कन्टेन्टहरू we have been presenting होइन। सो त्यसरी आर्टको फर्मलाई डिजिटल मिडियममा I think integrate गर्न एकदमै नेसेसरी छ र त्यो बिस्तारै चाहिँ हामीले गरिरहेको छौँ जस्तो लाग्छ।
Thank you so much Art is Power र युवाले के गरिरहेको छ भन्ने कुराहरू पनि तपाईँले सेयर गरिदिनु भएकोमा, किनभने जो पनि हामीलाई सुनिरहनु भएको छ उहाँहरूले पनि अर्गनाइजेसनली अथवा पर्सनली यो कुराहरू, यी प्र्याक्टिसेसहरूलाई मिरर पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जानुभन्दा अगाडि तपाईँहरू यङ आर्ट इन्थुजियास्ट प्रोफेसनल्सहरू हुनुहुन्छ, सो तपाईँहरूकोबाट एउटा कुनै फाइनल वर्ड अथवा मेसेज जसले आज हामीलाई सुनेर बस्नुभएका अडियन्सहरूको लागि।
प्लान र युवा जस्तो अझ बढी संस्थाहरू आउनु पर्यो आर्ट, अनि हामी जस्तो आर्ट्स प्रोफेसनललाई सपोर्ट गर्नलाई चाहिँ अझ बढी हुनु पर्यो। अनि art can be a tool for social change. त्यो इमिडिएट इम्प्याक्ट अघि दर्शनले भन्नुभयो जस्तै इमिडिएट इम्प्याक्ट देखिँदैन होला एकैचोटि, तर स्लो प्रोसेस हो त्यो चाहिँ, तर it is definitely a tool for social change.
That's very well put.
मैले भन्नुपर्दाखेरि चाहिँ एज अ यङ पर्सन आर्टलाई चाहिँ नि इन्कर्पोरेट गर्न थाल्नु पर्यो अब, because traditional form of activism is very very boring. मलाई चाहिँ I don't want to be involved in something that's boring, so art is something very fun.
So मलाई चाहिँ to all the young people, share your message in any form you want, you prefer, because your message matters and we should work until we are all equal भन्न चाहन्छु। Yes.
That's very powerful. That's it. Thank you so much, guys, for एकदमै insightful conversation. मैले पनि कति धेरै कुराहरू सिकेँ तपाईँहरूसँग कुरा गरेर, अनि I really hope हाम्रो अडियन्स मेम्बर्सहरूले पनि धेरै कुराहरू सिक्नुभयो होला भनेर। Thank you so much, guys, for your time.
Thank you so much.
Thank you.